ल, अहिले हामी यहाँ टुप्पी डाँडाबाट निक्ल्यौँ।
झन् भारी भयो त ब्याग नै के हो?
यसमा नि हामी बसेर बस्न सकिन्छ। अझ कमी।
पर्पल हो यो।
यही हो पर्पल हेज। तैपनि यिनीहरूले राम्रो पार्दैन कि।
माथि काट्नु दसैँतिर झन् बबाल हुन्छ।
हँ?
झन् बस्यो झन्
अँ, त्यो त जति बस्यो उति गाह्रो भइहाल्छ नि।
झन् पागल भइरहेको छ। यस्तो झन् कस्तो पाखुरा हेर नि।
जिन्स त नलाए त हुन्थ्यो।
अब त्यो एउटा ऊ खाऊ भने त तेरिन।
खाएर ढलिहाल्ने जस्तो त होइन होला नि त, खाएर प्याटतिर।
हजुर हजुर, आले हजुर भनेको छ।
हिँड्न मासाला त
एकजना हाम्रो अपाङ्ग साथी हिँड्न गाह्रो भइरहेको छ उसलाई।
सबै पठाइदिनु त भन्नु।
अब यसलाई एउटा एम्बुलेन्स एउटा पठाइदिए भए हुन्थ्यो।
यस्तो नहाल्नु, यस्तो हाल्नु न म फेरि।
के गर्नु, के कस्तो कस्तो यस्तो भने
त्यो गाह्रो साह्रो नभन्नु, म यहाँ खतरा मान्छे हो।
हिँड नि त नि, हिँड, देखिरहेको छु खतरा। तिमी खतरा महा खतरा हो नि। होस्, हिँड हिँड। हाम्रो साथी अलिकति खुट्टा दुखे तापनि हिँड्ने त हिँडिरहेछ, तैपनि हामीले यस साथीको बल त दिनैपर्छ। त्यही भएर हामी सँगसँगै, मैले चाहिँ सँगसँगै लिएर जाँदैछु साथीलाई। अब एक्लै छोड्न पनि सकिन्न, हल्का नसा दुख्या भने हुनाले साथै हिँड्नुपर्ने भएको छ। हिँड अब, हिँड हिँड। ऊ त्यहाँबाट सजिलो भइहाल्छ नि तिमीलाई नि अलिकति, त्यहाँबाट अलिकति सजिलो हुन्छ। हामीलाई त धेरैले छोड्यो है। ऊ यता हिँड क्या, ऊ यता र यता जाऊ, यता हिँड न यता।
हामी देउराली आइपुग्न झन् झन् 1 घन्टाको ग्याप छ। जान्ला आएको छैन उनीहरू, औ आएको छैन भने। हँ? अहिले छिम भुटाङबाट दृश्य यस्तो छ, यी भुटाङबाट हेर्ने दृश्य। आइपुग्यो असिम, जान सक्छ रे अब, जान सक्छ रे।
लाने हो भने कहाँ जान सक्छ र भनेर बस्ने हो त। जान सक्छ र तिमीले जान सक्छ।
यो पनि एउटा मन्दिर हो, यो पनि। जय महादेव। यो पनि एउटा जागृत महादेव मन्दिर हो यो पनि। र यसको नाम के हो यो चाहिँ बुझ्नु पर्ने नै छ।
12 बजे हामी यहाँ हिँड्नु परेको छ। यो भिर।
अन्दाजमा त्यो गाडीले त 2-2.5 घन्टा पुऱ्याउँछ।
यता पावर घर हो, यो पनि बाढीहरूले डुबाएर ध्वंस बनाएको छ। यहाँ हामीलाई पनि हिँडाएर ध्वंस बनाएर पारिदिएको छ यो पानीले। कुन बेला पहिरो आउने र कुन बेला के हुने भन्ने ठेगान छैन।
उता माथिबाट होइन, माथिबाट होइन, यहाँ अब टोली जति सब एकैचोटि ल्याउनु पर्छ।
तर हिँड्नमा चाहिँ
छोरो बिदा लागेर
जस रमाइलो छ जे होस् हिँड्नलाई।
पानी हालेर बाटो छोडै गरेर जानु सक्दैन के ढिलो ढिलो।
अब पहिला ताल त हामी जाँदाखेरि यही बाटोबाट गएको थिएँ, यति ऊ थिएन। अहिले आएर चाहिँ अलिकति पहिरो पनि बढेछ यो ठाउँमा। पानी त तिलबिलो रहेछ हौ। यो जलविद्युत मेलम्ची। हेर्नु हजुर, यो पानीको बेग कति छ। यो खोलो भयो।
बाटै फेरि
नो बाटो। अब हामी फर्केर फेरि कता पुग्नुपर्ने हो आइज। अच्छा ठीक है, चलिए चलिए, हम आते हैं। ल केटा हो, ओ सञ्जय,
एउटा सिक्दैन, ओ सञ्जय एउटै छ, अर्को खै त।
हिँड हिँड, सञ्जय उता आउँदैछ ऊ। ल यता आइज। ल हामी यहाँ जाँदैछौँ। यो बाटो अब कस्तो छ, कस्तो दिशाबाट हिँड्नु पर्यो हामी। ए ल हामी अर्को गाडी समातेर हिँड्नु पर्यो।
तास पछि गरे पनि होइन, एकछिन त तास त जसले पनि गर्नु।
अब यो गाडीले हामीलाई मेला कता बनेपा पुऱ्याउँछ। अनि हामी पानीले टाउको दुख्दै।